100 मिटर जति अगाडि होला, रातको 11:30 बजेको थियो, चट्याङ पऱ्यो। बिजुलीको पोलमा चट्याङको के भन्छ, चट्याङले गर्दाखेरि बिजुलीको तार जल्न थाल्यो, जसको तार चाहिँ हाम्रो गाडीमाथि नै थियो, ब्याक गर्ने ठाउँ पनि छैन। निकै आत्तिएको थियौँ। सायद विजयको हो, विजय जन्मदिन हो, बर्थडे थियो। 12 बजे हामीले त्यही आगोलाई के अरे राखेर हामीले सेलिब्रेट गऱ्यौँ, ह्याप्पी बर्थडे विजय भनेर।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे। तिमीले बाटो फेर्यौ अरे। Thank you.
भावना हो। त्यहीमाथि यो त वास्तविक जीवनमा हामीले घटिसकेको, हाम्रोमा घटिसकेको वास्तविक जीवनकाललाई उहाँले उतार्नु भएको रहेछ। यो ट्रेलर हेर्दा थाहा भयो। अत्यन्त मेरो शुभकामना छ। चलचित्र हो। चलचित्र कहिलेकाहीँ हामीहरू चाहिँ के भन्छ भने अँधेरोमै खिच्छौँ, अँधेरोमै हेर्छौँ र यसको पैसा कमाइ व्यापार चाहिँ उज्यालोमा देखाउँछौँ भनिन्छ, किनकि जति बेला लाइट देखाइन्छ त्यो अँधेरोमै देखाइन्छ। Thank you पत्रकार मित्रहरू। चलचित्र नीरफुलको यो ट्रेलर समारोहमा उपस्थित सम्पूर्ण अब सुपरस्टार दया लगायत सम्पूर्ण इन्टायर टिम, फुलमान बल सरसँग अत्यन्त मेरो पहिलेदेखि नै चिनजान हो र बेसिकली म उहाँलाई पत्रकारिताको हिसाबमा मात्रै चिन्थेँ, तर जब आज उहाँको यो चित्र यानि कि चलचित्र नीरफुल हेरेँ, धेरै विश्वास जागेर आयो। र कतिपय हामीलाई लाग्छ कि निर्देशक या कलाकारले मात्रै चलचित्र निर्माण गर्न सक्छ र निर्देशन गर्न सक्छ भन्ने चाहिँ आज उहाँबाट तोडिएको छ। र पत्रकारिता गर्दा गर्दै चलचित्र भनेको एक किसिमको परिकल्पना हो, भावना हो। त्यहीमाथि यो त वास्तविक जीवनमा हामीले घटिसकेको, हाम्रोमा घटिसकेको वास्तविक जीवनकाललाई उहाँले उतार्नु भएको रहेछ। यो ट्रेलर हेर्दा थाहा भयो। अत्यन्त मेरो शुभकामना छ। चलचित्र हो। चलचित्र कहिलेकाहीँ हामीहरू चाहिँ के भन्छ भने अँधेरोमै खिच्छौँ, अँधेरोमै हेर्छौँ र यसको पैसा कमाइ व्यापार चाहिँ उज्यालोमा देखाउँछौँ भनिन्छ, किनकि जति बेला लाइट देखाइन्छ त्यो अँधेरोमै देखाइन्छ। उज्यालो हुँदा पनि लाइट लगाएर फिल्माङ्कन गरिन्छ, तर यो कथा अत्यन्त विशुद्ध शुद्ध आकाश जस्तो स्वच्छ प्रकाशमा खिचेको रहेछ। किनकि 72 साल मलाई याद छ, धेरै हामीले पीडा खपेका छौँ, त्यो पीडा देखाइदिनु भएको छ। र म्यानमारबाट पनि तपाईँ आउनुभएको छ, स्वागत छ, यहीँको हुनुहुन्छ साथीहरू। र यो खुसी लागेको छ कि नेपाली चलचित्रलाई प्रड्युसका निम्ति विदेशमा बस्ने एनआरएनए नेपाली दाजुभाइहरूले पनि आज चलचित्रप्रतिको लगाव, चलचित्रप्रतिको यो पनि व्यवसाय हुन सक्दो रहेछ, उद्योग रहेछ भन्ने कुरा जुन हिसाबले आँखा खोलिदिनु भएको छ, फुलमानजीलाई धेरै धेरै धन्यवाद।
मिलेको के त्यो ठाउँमा हिँड्दाखेरि हजुर। खास गरी यो हामीले यो हाम्रो व्यवसाय चौरीको भेडाको भेडी गोठ आदि इत्यादिहरू हामीले अलिअलि गरेर यो छोड्दैछौँ, तर यो गर्नुपर्ने हो। र यो कथा मैले त यहीँ काठमाडौँ वरिपरि नै भयो मेरो त सुटिङ, अनि त्यतिको पुरा फिल्म पनि हेरिएन, अब हेर्छु र त्यसपछि भन्छु। बेसी चाहिँ अहिले धेरै भन्यो भने फेरि प्रमोसन चाहिँ चाहिन्छ। तपाईँहरूको साथ सहयोग नभइकन नीरफुल त्यतिको राम्रो फुल्न सक्दैन। तपाईँको जिम्मा फुलाउने। Thank you.
धेरै धेरै धन्यवाद पुष्कर भाइ। अब म नानुको छेउमा आएँ जिम्मे। अब नानुले आफ्ना कुरा पनि राख्ने, यदि कुरा राख्दा राख्दै अलिकति अप्ठ्यारो जस्तो महसुस पनि गीत पनि गाइदिने है, ल नत्र गीतै गाइदिने हुन्छ। ल।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे तिमीले बाटो फेर्यौ अरे। Thank you.
हो, यो जिम्मा जिग्मे नानुले मलाई नै लगाएको छ। यो टिममा जोडिन पाउँदा, खेल्न पाउँदा, अङ्कलहरूसँग बस्न पाउँदा, आन्टीहरूसँग काम गर्न पाउँदा साह्रै खुसी लाग्यो रे। यही होइन? होइन त? हो नि।
Thank you दाइ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, कलाकार मित्रहरू र जति पनि उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। लासो फ्याफुल्ला है त सबैजनालाई। आज एकदमै खुसी लागिरहेको छ, किन भन्दाखेरि अब यत्रो लामो समयको पर्खाइपछि आज हामीले बल्ल नीरफुलको टेलर हेर्ने मौका जुर्यो अथवा डेट जुर्यो होइन दाइ, त्यो भएर पनि एकदमै खुसी लागिरहेछ। अर्को एकदमै खुसी लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि म रङ्गमञ्च क्षेत्रका अनि नेपाली फिल्म क्षेत्रका एकदमै अग्रज कलाकारहरूको टिममा जोइन हुन पाउँदा चाहिँ एकदमै आफैलाई भाग्यमानी ठान्छु। आजको यस नीरफुलको यो टेलर सार्वजनिक कार्यक्रममा आउनुभएका तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नीरफुल फुलाउनको लागि जसले आफ्नो आफ्नो क्षेत्रबाट धेरै सहयोग गरिदिनु भएको छ सबैलाई धन्यवाद भन्छु। पछि कुरा बाँकी कुरा यति नै होला, पछि भनौँला।
Thank you Shantiji, तपाईँलाई धेरै धेरै शुभकामना। अब हजुर कहाँ पनि म आइपुगेँ छेउमा, केही बोलौँ होइन त? ए यस्तो पनि हुन्छ? अब डोमा सोनाम जो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ उहाँ नभएपछि आमा भनेर कविता गुरुङलाई बोलाए। अनि फेरि आमाले म बोल्दिनँ, मेरो प्रत्युत्तर गर्दै बहिनी बोल्नुहुन्छ भन्नुभयो। यो पनि राम्रै हो, होइन त? हजुर आउँ न त, ल आऊँ, केही बोलिदिउँ। ए चन्द्रमाया, हजुर।
हस्, धन्यवाद है। अनि बोल्ने अनुमति दिनुभएकोमा दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि आज यो हाम्रो नीरफुल अब फुलिसकेको अवस्थामा हामीले आज यो टेलर हेर्ने एउटा अवसर हामीले पनि पायो, तपाईँहरूलाई पनि हाम्रो टिमबाट अब यो अवसर जुराइदियो। अनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। नीरफुलको बारेमा भन्नुपर्दा है, अब सबै कुरा अगाडि भन्यो फिल्ममा अब तपाईँहरू उपस्थित भइदिनुहुन्न होला। म चाहिँ के भन्न चाहन्छु भने मलाई चाहिँ थोरै मात्रै बोल्छु है म। यसमा चाहिँ यो म एउटा लगानीकर्ता पनि हो है। हामी एउटा प्रवासबाट, म चाहिँ इजरायलबाट थिएँ, जुन हाम्रो डोमा दिदी चाहिँ दुबईबाट हुनुहुन्छ है हजुर। अनि यो मलाई चाहिँ स्क्रिप्ट मन परेकै कारणले चाहिँ मैले लगानी गर्ने एउटा मलाई एउटा एनर्जी बढ्यो होइन, एउटा कुरो। र अर्को कुरा यो नीरफुलको एउटा बिर्सिनै नसक्ने जीवनभर के भएको थियो भने नीरफुलमा सानो रोल मेरो पनि थियो, तर बिहान 8 बजेको फ्लाइट मेरो इजरायलमा थियो, तर हामी 1 बजीसम्म सुटिङमै थिएँ है। त्यो चाहिँ कहिले पनि बिर्सिन सकिन्न होइन। यहाँहरू सम्पूर्णले साथ दिनुभयो त्यो दिन पनि। हामीले मौसमले पनि एकदमै च्यालेन्ज गरेको थियो, त्यसकारण पनि हामी एकदमै ढिलो भएको हो।
को दुःखमा अलिकति पिल्सिएको स्टोरी हो र त्यहाँबाट झन् भूकम्पपछि के भयो भन्ने कुरा हजुरहरूले देखिसक्नु भएको छ टेलरमा। अब यसलाई चाहिँ अब तपाईँहरूको साथ सहयोगले चाहिँ अब नीरफुललाई अझै प्रमोसन होस्, बनाउनुहोस् भन्न चाहन्छु। विशेष गरी मैले भन्नुपर्दाखेरि चाहिँ फुलमान बल आस्याङ र मेरो चाहिँ घर एकै ठाउँमा हो। हामी चाहिँ सुरुमा मैले गाउँमा नाटक गर्दाखेरि उहाँले चाहिँ गिटार बजाएर गीत गाउनुहुन्थ्यो। मैले अलि बिताएँ क्या, सुरुमा गाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, म नाटक गर्थेँ। मलाई अझै पनि सम्झना छ, हामी एउटै गाउँको हो, तर पनि त्यसको मतलब सानैदेखि सँगै काम गर्दै आएको भन्ने टाइपको हो।
दुवैजना फेरि अविवाहित हुनुहुन्छ, कति मनमोहन रहेछ भन्ने थाहा पाइयो।
यस कारण पनि होला कि है, त्यो हो। अब टिमको हिसाबमा यता दया दाई जिन्दाबाद, यता सबैजना भएको हुनाले राम्रो चलचित्र बनेको छ। हजुरहरूको साथ सहयोगले यसो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद टक्र्याउँदै सिद्ध्याएँ।
उपस्थित सञ्चारकर्मी साथीहरू अनि मैले मान्नुपर्ने मान्यजनज्यूहरू, विशेष गरेर चलचित्र पत्रकार सङ्घको आगामी आउने यो निर्वाचनको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना। हाम्रो फिल्मको निर्वाचन हुनुभन्दा 4 दिन अगाडि तपाईँहरूको निर्वाचन हुँदैछ हैन, यो समय एकैचोटि मिलेको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। नयाँ नेतृत्व पाओस् जसमा चाहिँ नयाँ भिजन, नयाँ सोचका सहित हामी चलचित्रकर्मी र चलचित्र पत्रकारको सधैँ समन्वय रहिरहोस्, यो भन्न चाहन्छु। निरफुलको विषयमा कुरा गर्दाखेरि म फुलमानजीसँग पहिला जोडेँ। फुलमानजीलाई मैले चिनेको एक कविको रूपमा, त्यस पछाडि चलचित्र बनाउन भनौँ एक पत्रकार साहित्यकारको रूपमा, अनि हुँदै हुँदै अहिले चलचित्र निर्देशकको रूपमा हामी सँगै काम गर्ने मौका पायौँ। मलाई अत्यन्तै खुसी लागेको छ। निरफुलको सबैले भन्नुभयो जस्तो सबै यहाँनिर निर्माताज्यूहरूले पनि भन्नुभयो कि यसको स्क्रिप्ट मन परेपछि चाहिँ सबैले म केही न केही मेरो भूमिका रहोस् भन्ने सबैको चाहना भएको कुरा गर्नुभयो। मलाई पनि जब चाहिँ फुलमानजी र म एकदम नजिकै मान्छे हो, तर उहाँले बडा भूमिका बाँधेर दिपेन्द्र लामा अर्का निर्देशकको भनौँ न समन्वयमा हामी 3 जना मिटिङ बसेपछि यो स्क्रिप्ट सुनियो, पढियो। त्यस पछाडि मलाई के लाग्यो भने यो चिजमा मेरो पनि कहीँ न कहीँ सानो भए पनि एक भूमिका रहोस् भन्ने मैले चाहना गरेँ। त्यो हुनुको पछाडि चाहिँ के थियो भने मैले भनिरहेको चाहिँ हामीले भोगेको समयको कथा हामी खोजिरहेको छौँ। यो चाहिँ नै हामीले भोगेको एक समयको कथाभित्र चाहिँ आफूलाई अटाउनु पाउँदा म एकदमै खुसी छु। त्यतिखेर खुसी हुन्थेँ किनभने मैले त्यो भूमिका पाएँ, कुनै भूमिका पाएँ भन्दाखेरि पछि समय मिल्यो यो जो अहिले मैले गरेको क्यारेक्टर चेन्जरङ भनी नाम छ उसको, यो क्यारेक्टरको लागि मैले आफूलाई यस चलचित्रमा आफू सहभागी हुने मौका पाएँ। यो किन भनेदेखि यो हामीले बाँचेको समयको कथा। अघि यहाँ दुईवटा कुरा छ। एउटा तपाईँको जो 72 सालमा एक प्राकृतिक विपद पर्यो हामीलाई, जसले हामीले अन्य सामाजिक रूपमा अथवा पारिवारिक रूपमा थुप्रै रूपमा हामीलाई विपद परेको थियो। यो एउटा पाटो छ भने अर्को यहाँनिर अर्को किसिमको पनि छ, जो चिज चाहिँ मलेसियामा पर्दो रहेछ, त्यो पाङसाङ भन्ने चाहिँ भनिन्छ। त्यो पनि हामीलाई विपद परेको छ केही समयदेखि। जस्तो हाम्रो स्थानीय कुराहरूलाई स्थानीय नामहरू मेटिँदै गएको छ। पाङसाङ भन्ने चाहिँ सबैले चिनिन्छ त्यहाँ बस्ने मान्छेहरूले, तर सरकारले त्यसलाई रुबी भ्याली बनाइदियो। रुबी भ्याली त्यहाँको मान्छेहरूले चिन्दैनन्, नेपाल सरकारले पाङसाङ चिन्दैन। यो एउटा समस्या भइसकेपछिको अर्को कथा पनि छ यसभित्र। सिनेमा हेरिसकेपछि त्यसले अर्को रूपमा लिएर भनेको मतलब यो समयमै अथवा यो युगमै भएका केही यस्ता घटनाहरू छन् जो चिजले चाहिँ नि हामीलाई एक किसिमको भनौँ न सहज भइराखेको छैन, अलिकति असहज छ। स्थानीय चिजहरू चाहिँ नि किन हराउँदैछन् र त्यहाँसम्म चाहिँ हाम्रो आँखा किन पुगिरहेको छैन भन्ने पनि यसभित्र छ। त्यस कारणले नि यो युग भनौँ भने यो हामीले बाँचेको समयको एक कथा हो। मतलब यो त एउटा परिवारको कथा छ, परिवारसँग गाँसिएका अन्य साथीभाइका कथा छन्, तर हामीमा यस्तो थुप्रै कथाहरू छन् जो चाहिँ चलचित्रमा कम बनिरहेको छ, जो चिज चाहिँ फुलमानजीले बनाउनु भयो, जसमा चाहिँ म एकदम लोभेर आएँ। अहिलेको समयमा हेर्दाखेरि जिग्मे छोरी, मेरो छोरी है, साँच्चै चाहिँ भान्जी हो, फिल्ममा छोरी, वर्कसप थियो, सानो थिए, हामी काम गर्थ्यौँ, तर सुटिङ जाने बेलामा ठुलो भए, अहिले झन् ठुलो भएछ होइन। अनि सबैभन्दा मलाई मजा लागेको चाहिँ यो सिनेमामा मलाई मनपर्ने दाई आवास दाईले ब्याकग्राउन्डको लागि जो काम गर्नुभएको रहेछ, दाजु मलाई एकदमै खुसी लागेको छ। सधैँ तपाईँलाई म सुनिरहने तपाईँको कुरा होइन, तपाईँको काम, झनै सँगै काम गर्ने मौका पाएको एकदमै आभारी छु। थुप्रै।
चिजहरू छ जस्तो कि मलाई त लाग्छ सुटिङ जानु नै एउटा सिनेमाको कथा जस्तो पनि थियो होला। रुबी भ्याली अहिले भनिएको पाङसाङ पुग्नुको लागि सहज छैन रहेछ, अहिले सहज छ। त्यो समयमा निकै गाह्रो पर्यो हामीलाई। हामीले चढेको गाडीको अगाडि ठ्याक्कै 100 मिटर जति अगाडि होला, रातको 11:30 बजेको थियो, चट्याङ पर्यो। बिजुलीको पोलमा चट्याङको के भन्छ, चट्याङले गर्दाखेरि बिजुलीको तार जल्न थाल्यो, जसको तार चाहिँ हाम्रो गाडीमाथि नै थियो, ब्याक गर्ने ठाउँ पनि छैन। निकै आत्तिएको थियौँ। सायद विजयको हो, विजय जन्मदिन हो, बर्थडे थियो। 12 बजे हामीले त्यही आगोलाई के अरे राखेर हामीले सेलिब्रेट गऱ्यौँ, ह्याप्पी बर्थडे विजय भनेर, होइन?
सहकर्मीहरू, फिल्मका सम्पूर्ण टिम, निर्माताज्यूहरू, यहाँ सबैलाई हार्दिक नमस्कार। दया सरकै कुरोबाट जोड्छु म। यो खासमा चाहिँ हामीले 2 वर्ष अगाडि सुरु गरेको प्रोजेक्ट हो यो। फिल्म आउन चाहिँ 1.5 वर्ष लाग्यो हामीलाई सुटिङ टुङ्गिसकेपछि। यो सन्दर्भमा मैले एक दुई ठाउँमा भने पनि थिएँ, सेलफोन त मेरो सर्ट मुभी थियो, 2012मा गरेको मैले। यो ठुलो मुभी भन्ने सन्दर्भमा चाहिँ सधैँ म नवीन दाईको भनाइ सम्झिन्छु, यो फिल्म भन्ने कुरा चाहिँ चाउचाउ बनाउने जस्तो होइन भनेर। यो सिर्जनाको हिसाबबाट भन्नुभयो है, यो मेकिङको हिसाब त छँदैछ, सिर्जनाको हिसाबबाट, क्रिएसनको हिसाबबाट हामीले फिल्मलाई कसरी बुझिरहेका छौँ त भन्ने हिसाबबाट उहाँको त्यो बोली म सापट्टि लिन्छु। मैले एक दुई ठाउँमा भने पनि थिएँ। जनरली 2 वर्ष एउटा फिल्मको लागि ठिकै पनि हो जस्तो लाग्छ। 1 वर्ष चाहिँ हामी ढिला भयो, किनभने 1 वर्ष त जनरली लागि नै हाल्थ्यो फिल्मलाई। 1 वर्ष चाहिँ हामी ढिला भयौँ, तर ढिला हुनुको कारण चाहिँ हामीले अझ राम्रो बनाउन सक्छौँ कि रुबी भ्यालीमा हामी दोहोऱ्याएर जानु पर्यो। हाम्रो सुटिङ सेड्युल चाहिँ हाम्रो क्यामेरा पर्सन अहिले सुटिङमै हुनुहुन्छ, उहाँ आउनु भ्याउनु भएन। उहाँले 30 दिनको सेड्युल निकाल्नु भएको थियो, 30 दिनमा सकिन्छ मजाले भन्नुभएको थियो, तर हाम्रो सेड्युल 56 57 दिन हामीले खिच्यौँ भनेपछि लगभग डबल प्रोडक्सन कस्ट पनि डबल गयो, टाइम डबल गयो। त्यो हिसाबको कुराहरू छन्। र मैले दया सरकोबाट जोड्छु भने किन थिएँ भने एक रात चाहिँ हामीले जङ्गलमा बितायौँ जाँदा जाँदै, होइन? 3टा गाडी थियो, एउटा ठुलो गाडी हो, उहाँहरू चाहिँ ठ्याक्क सोमनाङ भन्ने ठाउँमा गणेश हिमालको ठ्याक्क फेदीमा सोमनाङ भन्ने ठाउँमा पुग्नु अगाडि त्यो करेन्ट लागेर बाटोमा पनि करेन्ट लागिरहेको थियो, चट्याङ हानेर त्यो बिजुलीको पोल ढल्यो, चट्याङ हानेर बाटोमा पनि उहाँहरू त गाडीभित्रको भित्रै बर्थडे पनि सेलिब्रेट गर्नुभयो। अनि त्यसपछि बिचमा चाहिँ हामी फस्यौँ। हामी चाहिँ के थियो भने उहाँहरूलाई पुर्याएको हाम्रो स्कर्पियो माथि नगएर उहाँहरूको स्कर्पियो अगाडि गयो र त्यो फोरिल थियो, हामीले लिन आउनुहुन्छ होला भनेर बस्दा बस्दा हामी एकदम ती रात बितायौँ। अनि हामी एक हिसाबले रिसाएको पनि थियौँ, अघिल्लो ड्राइभरले धोका दियो कि भनेर। तर खासमा स्टोरी थाहा पाएपछि यस्तो इन्ट्रेस्टिङ भयो भोलिपल्ट बिहान। अनि अर्को कुरो चाहिँ हामीभन्दा ठिक्क पछाडि अर्को ठुलो गाडी पहिरो आएर झ्याप्पै ठुलो चाहिँ ढुङ्गाले थिचेर उहाँहरू रातभरि त्यहाँ बस्नुभयो। 3टा ग्रुपमा हाम्रो एकदम एक खालको चाहिँ सबैजना चाहिँ अगाडि पुगेर हामीलाई धोका दियो भन्ने खालको फिलिङ्स भइरहेको थियो। भोलिपल्ट बिहान क्लाइमेक्स भयो, तर सुखद क्लाइमेक्स भयो। यो एउटा भेडा हो खासमा। हामीले चाहिँ खासमा भेडा चाहिँ उधौली उभौली भन्ने त यहाँहरूलाई थाहा छँदैछ। भेडा सधैँ लेकमा हुँदैन, कहिले तल झर्छ घाँस खोज्दै, कहिले लेक झर्छ, त्यो सिजन हुँदो रहेछ। भेडाको सिजनले यस्तो भएको हो। अब म केही कुराहरू मात्र राख्छु। खासमा यो फिल्म मैले किन गरेँ भन्ने हिसाबबाट कुरो गर्दाखेरि चाहिँ यो यति मात्र भन्छु कि जस्तो हाम्रो फिल्म इन्डस्ट्रीमा हामीलाई एउटा आरोप हामीले पनि भन्दै आइरहेको हो, हाम्रो फिल्ममा समाज आएन, कन्टेन्ट आएन भनेर भनिराखेको बेलामा हाम्रो समाज चाहिँ अहिले के रहेछ त, त्यो समाज उतार्न खोज्दाखेरि यो फिल्म बन्या हो। कन्टेन्ट चाहिँ समाजको कन्टेन्ट कसरी हामीले टिप्न सक्दा रहेछौँ फिल्मबाट भन्ने एउटा अनुभव बटुल्नको लागि मैले यो फिल्म गरेको हुँ। त्यो हिसाबबाट यो कन्टेन्ट चाहिँ ड्रिभन फिल्म हुनेछ भन्ने मेरो कुरा हो। र यसमा स्क्रिप्टमा हाम्रो खास गरी मेरो चाहिँ कम योगदान हो। हाम्रो सचिनजी हुनुहुन्छ, सचिन घिमिरे, उहाँको पनि पुन्टेको पाङ्रा धेरै इन्टरनेसनल फेस्टिभलमा अवार्डेड भएको। चाइनामा त हामी दुई तिनवटा फेस्टिभलमा त हामी सँगै गयौँ, मेरो सेलफोन र उहाँको त्यो पुन्टेको पाङ्रा, त्यसमा पनि हामीले सहकार्य गरे हो।